नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आजको यस जीके भिडियोमा मैले विभिन्न आर्थिक, त्यसपछि आएर राजनैतिक अनि भौगोलिक सबै सेक्टरलाई मैले समेटेर यो भिडियो बनाएको छु। तसर्थ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरा अन्य भिडियो हेर्नुभएको छैन भने हेर्नलाई मैले आग्रह गर्दछु। साथीहरू, अब भने म धेरै कुरा नगरी अगाडि बढ्न चाहे। एक नम्बरमा रहेको छ आर्थिक वर्ष 2078/79मा आर्थिक वृद्धिदर 5.64%। आर्थिक वर्ष 2079/80मा आर्थिक वृद्धिदर 2.16%। आर्थिक वर्ष 2080/81को आर्थिक वृद्धिदरको लक्ष्य भने 6% रहेको छ। 15औं योजनामा आर्थिक वृद्धिदरको लक्ष्य 10.3%। प्रदेशमा सबैभन्दा बढी आर्थिक वृद्धिदर भएको प्रदेश गण्डकी, जसमा 3.7%। प्रदेशमा सबभन्दा कम आर्थिक वृद्धिदर भएको प्रदेश बागमती 1.8%। हाल नेपालको कुल ग्रास उत्पादन जिडिपी 53 खर्ब 81 अर्ब 34 करोड। आर्थिक वर्ष 78/79 अनुसार जिडिपीमा कृषि क्षेत्रको योगदान 24.7%। आर्थिक वर्ष 78/79 अनुसार जिडिपीमा गैर कृषि क्षेत्रको योगदान 75.3%। आर्थिक वर्ष 78/79 अनुसार जिडिपीमा उद्योग क्षेत्रको योगदान 14.1%। आर्थिक वर्ष 2078/79 अनुसार जिडिपीमा प्राथमिक क्षेत्रको योगदान 25.2%। आर्थिक वर्ष 78/79 अनुसार जिडिपीमा द्वितीय क्षेत्रको योगदान 13.5%। आर्थिक वर्ष 78/79 अनुसार जिडिपीमा तृतीय सेवा क्षेत्रको योगदान 61.2%। आर्थिक वर्ष 2079/80 अनुसार जिडिपीमा कृषिको योगदान चाहिँ 24.1%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा गैर कृषि क्षेत्रको योगदान 75.9%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा उद्योग क्षेत्रको योगदान 13.5%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा प्राथमिक क्षेत्रको योगदान 24.6%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा द्वितीय क्षेत्रको योगदान 12.9%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा तृतीय सेवा क्षेत्रको योगदान 62.4%। आर्थिक वर्ष 79/80 अनुसार जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश बागमती, जसको 36.8% रहेको छ। आर्थिक वर्ष 2079/80 अनुसार जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश कर्णाली प्रदेश, जसको 4.1% रहेको छ। आर्थिक वर्ष 2079/80 अनुसार जिडिपीमा बढीदेखि कम योगदान पुर्याउने प्रदेशहरूमा बागमती, कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णाली। यसको मैले सूत्र बनाएको छु। सूत्रमा बाको लुम गसुक, बाको लुम गसुक। आर्थिक वर्ष 2078/79मा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1407 डलर। आर्थिक वर्ष 2079/80मा प्रति व्यक्ति कुल राष्ट्रिय आय 1410 डलर। आर्थिक वर्ष 2079/80मा प्रति व्यक्ति खर्च योग्य आय 1725 डलर। हाल नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.1%। 15औं योजनामा नेपालमा गरिबीको रेखामुनि जनसङ्ख्याको लक्ष्य 9.5%मा झार्ने। दीर्घकालीन योजनामा नेपालमा गरिबीको रेखामुनि कम गर्ने जनसङ्ख्याको लक्ष्य शून्यमा झार्ने। हाल बहुआयामिक गरिबी 14.4% रहेको छ। 15औं योजनाको लक्ष्य बहुआयामिक गरिबीमा 11.5%, बहुआयामिक गरिबीको दीर्घकालीन सोचको लक्ष्य 3%। हालको आर्थिक वर्ष 2080/81को बजेट विनियोजन 17 खर्ब 51 अर्ब 31 करोड। आर्थिक वर्ष 2079/80को बजेट विनियोजन 17 खर्ब 93 अर्ब 83 करोड। सङ्घ सरकारको बजेट विनियोजन गर्ने मिति हरेक वर्ष जेठ 15 गते। प्रदेश सरकारले बजेट विनियोजन गर्ने मिति हरेक वर्ष असार 1 गते। स्थानीय सरकारले बजेट विनियोजन गर्ने मिति हरेक वर्ष असार 10 गते। आर्थिक वर्ष 2079/80को सर्वेक्षण अनुसार वाणिज्य बैंकको संख्या 21 वटा। नेपालमा रहेका जम्मा वाणिज्य बैंक संख्या 20 वटा। नेपालमा चिया खेती आरम्भ भएको जिल्ला इलाम। नेपालमा चिया खेती आरम्भ भएको साल विक्रम सम्वत 1920 सालबाट। नेपालमा कफी खेती प्रारम्भ भएको साल विक्रम सम्वत 2011 सालबाट।
नेपालमा कफी खेती प्रारम्भ भएको जिल्ला गुल्मी। एक गाउँ एक उत्पादनको सुरुवात गर्ने देश जापान। जापानमा एक गाउँ एक उत्पादनको सुरुवात भएको वर्ष सन् 1980। नेपालमा एक गाउँ एक उत्पादनको सुरुवात गरेको वर्ष सन् 2006। नेपालमा एक गाउँ एक उत्पादनको सुरुवात गरेको प्रथम जिल्ला दोलखा, लोक्ताको खेतीबाट। कैलाशकूट भवनको महिमा उल्लेख गरिएको शिलालेख साँगाको शिलालेख। लिच्छवी कालमा प्रचलित मुद्रा पण र पुराण। एक पुराणमा जम्मा पण 16 पण। सिकाली जात्रा मनाउने ललितपुरको नेवार समुदायले। बैरागी जात्रा प्रचलित जिल्ला जुम्ला। विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश चीन। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ लिबियाको अजिजिया। विश्वमा सबैभन्दा जाडो हुने ठाउँ रुसको भर्खियाङ्कस। बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशुवर्मा। नेपालमा माछा नपाइने एकमात्र जिल्ला मनाङ। मनकामना केबल कार सञ्चालन भएको मिति विक्रम सम्वत 2055 मङ्सिर 8 गते। प्रधान न्यायाधीश र सर्वोच्चका अन्य न्यायाधीशको अवकाश पाउने उमेर 65 वर्ष। विश्वमा सबैभन्दा धेरै राष्ट्रसँग सिमाना जोडिएको देश चीन। पूर्वका जादुगर उपनाम जगदीश चन्द्र बोस। दुईजना राष्ट्रपतिको शासन रहेको देश सान मारिनो। विश्वकप फुटबलका जन्मदाता जुलियस रिमेट। खल्तीमा लाटोकोसेरो बोकेर हिँड्ने समाजसेवी फ्लोरेन्स नाइटिङ्गेल। जनताका लागि दरबार हाइ स्कुल खुल्ला गर्ने प्रधानमन्त्री वीर शमशेर। पब्लिक सर्भिस कमिसनको नाम लोकसेवा आयोग राखिएको मिति विक्रम सम्वत 2015 असार 16 गते। नेपालको कुल क्षेत्रफलमा तराई प्रदेशले ओगटेको प्रतिशत 17%। नेपालको कुल क्षेत्रफलमा पहाडले ओगटेको प्रतिशत 68%। नेपालको कुल क्षेत्रफलमा हिमाल प्रदेशले ओगटेको प्रतिशत 15%। नेपालमा रहेका जम्मा नदी सङ्ख्या 6000 वटा साना ठुला गरेर। रेडियो नेपालको स्थापना मिति विक्रम सम्वत 2007 चैत 20 गते। भण्डारखाल पर्वको अर्को नाम बस्नेत पर्व। खस सङ्ग्रहालय निर्माण गरेको स्थान सिन्जा जुम्ला। मानिसको वृद्ध अवस्थाको अध्ययन गर्ने विषय जेरेन्टोलोजी। सार्क राष्ट्रमा सबैभन्दा बढी वनजङ्गल भएको देश भुटान। सार्क राष्ट्रमा सबैभन्दा कम वनजङ्गल भएको देश पाकिस्तान। ठिमा प्रथा प्रचलन भएको ठाउँ हुम्ला जिल्लाको नामखा गाउँपालिका। नेपालको पहिलो ई भिलेज भएको स्थान बाँकेको फत्तेपुर। पुष्करणी र सिद्धार्थ नाम पोखरी भएको जिल्ला रूपन्देही। नेपालमा सुरुमा डेङ्गी रोग देखिएको जिल्ला चितवन सन् 2006मा। क्रिकेटमा नेपालले एक दिवसीय मान्यता प्राप्त गरेको मिति सन् 2018 मार्च 15मा। प्राथमिक रङमा पर्ने रङहरू निलो, रातो र हरियो। अफ्रिकाको छानो उपनाम भएको हिमाल किलिमन्जारो हिमाल। वाणिज्यको खैरो कागज भनेर चिनिने नगदे बाली सनपाट। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु विक्रम सम्वत 2072 चैत 25 गतेबाट। नेपाल टेलिकम कम्पनीमा परिणत भएको मिति विक्रम सम्वत 2060 माघ 22 गतेबाट। नेपालको राष्ट्रिय झण्डाको डिजाइनर शङ्करनाथ रिमाल। सर्वव्यापी घोलकको नाम पानी। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन। 52 पोखरी 53 ताल रहेको जिल्ला रुकुम। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, हाल नेपालमा रहेका बाघको सङ्ख्या 355 वटा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिट मार्न चाहन्छु। नमस्ते।